चालु आर्थिक वर्ष 2081-82 को अन्त्य हुन अब एक महिना मात्र बाँकी छ। तर पुरानै हविगत नेपाल सरकारले विनियोजन गरेको पुँजीगत बजेटको खर्च निराशाजनक नै छ। 11 महिनाको अवधिमा औसत पुँजीगत खर्च 31.9% मात्र पुगेको छ। मन्त्रालयहरू अझैसम्म पनि बजेट खर्च गर्नमा चुकिरहेका छन्। 22वटा मन्त्रालय मध्ये 19 मन्त्रालयको खर्च 50% भन्दा कम छ भने बाँकी 3 मन्त्रालयले पनि 55% नाघ्न सकेका छैनन्। सबैभन्दा बढी पुँजीगत बजेट भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय बजेट खर्चमा अगाडि देखिएको छ, जसले कुल 1 खर्ब 40 अर्ब बजेट मध्ये 75 अर्ब 92 करोड रुपैयाँ बजेट खर्च गरेको छ। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 34 अर्ब 10 करोड बजेट मध्ये 18 अर्ब 28 करोड, गृह मन्त्रालयले 10 अर्ब 69 करोड बजेट मध्ये 5 अर्ब 74 करोड रुपैयाँ खर्च गरेको छ। पुँजीगत खर्चको समस्या पुरानै हो, यसका संरचनागत कमजोरी छन्। योजना तर्जुमा, ठेक्का प्रक्रिया र कार्यान्वयन तिनै तहमा समस्या छ। कृषि, स्वास्थ्य, पर्यटन, खेलकुद, महिला तथा बालबालिका लगायतका मन्त्रालयहरूको खर्च अझै न्यून छ।
2072मा मुलुक वित्तीय सङ्घीयतामा गइसकेपछि प्रदेश सरकार र स्थानीय तहले पनि बजेट ल्याउने परिपाटी भएको 8-9 वर्ष त भइसक्यो। त्यसैले अनुभवको कमी छैन, तर कार्यान्वयनमा तदरुकता सम्बन्धित निकायहरूले नदेखाएको कारण र सरकारका निकायबीच समन्वय, कुनै एउटा समस्या होला, वन मन्त्रालयको एउटा रुख काट्नुपर्ने फास्ट ट्र्याकमा 3 थान बोट काट्नुपर्ने होला, 9 महिना लाग्ने, समन्वय नभएर न हो। अनि टियुको क्रिकेट मैदानमा एउटा बोट सरकारले काट्न, वन मन्त्रालयले काट्न नदिएको कारणले।
लक्ष्य अनुसार बजेट खर्च नहुनु भनेको सरकारको कार्यशैलीमा सुधार नहुनु हो। समयमै ठेक्का प्रक्रिया अघि बढ्न नसक्नु, प्रशासनिक जटिलता र राजनैतिक हस्तक्षेप यसका मुख्य कारण हुन्। बजेटको योजना बनाउँदा नै यथार्थपरक र कार्यान्वयन योग्य कार्यक्रम ल्याउनुपर्छ। अनावश्यक रूपमा बजेट विखण्डन नगरिएको भए खर्चको अवस्था राम्रो हुने अर्का अर्थविद रघुवीर विष्टको धारणा रहेको छ।
जे जति बजेट बनाए पनि त्यो बजेटमा जे जति कार्यक्रम र योजना आयोजना राखे पनि हामीसँग स्रोतको सीमितता भइसकेपछि त्यो कार्यक्रमहरू कार्यान्वयन नहुने समस्याबाट गुज्रेको एउटा पाटो देखिन्छ। दोस्रो पाटो चाहिँ नि राजनीतिक हिसाबमा हामी देख्न सक्छौँ, एउटा सरकारले बजेट बनाउँछ, अर्को सरकारले त्यसलाई कार्यान्वयन गर्छ र त्यो हुनासाथै स्पिरिटको चाहिँ नि कन्फ्लिक्ट हामी देख्न सक्छौँ। एउटा अर्थमन्त्रीले जुन स्पिरिटबाट बजेट ल्याएको छ या त्यसको लागि चाहिँ स्रोत र साधन यताबाट हामी चाहिँ व्यवस्थापन गर्छौँ, यहाँबाट ल्याउँछौँ र यसरी परिचालन गर्छौँ भनेर लक्ष्य राखेको हुन्छ। त्यो लक्ष्य चाहिँ हासिल गर्न अर्को अर्थमन्त्रीलाई चाहिँ त्यो स्पिरिट चाहिँ हुँदैन, जसका कारणले गर्दाखेरि नीतिगत अस्थिरता आउने र साथसाथमा चाहिँ हाम्रो जुन संयन्त्रहरू छ त्यसको परिचालन र गतिशीलता चाहिँ प्रभावमा चाहिँ पर्ने।
विनियोजन भएको बजेट नै खर्च हुन नसक्दा राष्ट्रको विकासमै असर पर्छ। यसमा सशक्त योजना, समयमै ठेक्का र अनुगमन अनिवार्य गरिनुपर्छ। यसरी वर्षको अन्त्यसम्म आउँदा बजेट खर्च अझै 31.9% सीमित रहनु चिन्ताजनक अवस्था हो। समग्र बजेट प्रणाली सुधार नगरेसम्म बजेटको कार्यान्वयन अझै चुनौतीपूर्ण बन्ने देखिन्छ। स्पेस 4K टेलिभिजनका लागि युवराज बङ्गालीको रिपोर्ट।